ख्याल ख्यालमा पास नगरौँ, कुनै दलको एजेन्डा नबोकौँ, राष्ट्रको एजेन्डा बोकौँ, जनताको एजेन्डा बचाउँ। जनता धेरै मारमा छ, यो असफल राष्ट्रतिर गइरहेछ। मैले बारम्बार भन्छु कि यो गठबन्धन फेल भयो भने यो व्यवस्था फेल हुन्छ नि, किनकि दुनियाँमा कहीँ पनि फर्स्ट पार्टी सेकेन्ड पार्टी सरकार बनाउँदै यो बनेको टेस्ट बन्दैछ, यो फेल भयो भने आफै यो व्यवस्था फेल हुन्छ, धेरै लामो हामी संविधानलाई राख्नै पर्दैन। त्यस कारणले यो व्यवस्था फेलतिर जाँदाखेरि यहाँको निजामती त्यतिकै दोषी छ, राजनीतिक नेतृत्व दोषी छ, त्योभन्दा बढी निजामती, किनकि जनताको सरोकार त निजामतीसँग भइरहेको हुन्छ, चाहे यातायातमा होस्, चाहे भन्सारमा होस्, चाहे मालपोतमा होस्। र यो सबै ठाउँमा सभापतिलाई यही सन्दर्भमा म एउटा भन्न पनि चाहन्छु कि प्रहरीमा घुमुवा बन्द गर्नुहोस्, घुमुवा जान्छ भने युनिफर्ममा जाओस्, र भन्सारहरू यो के भन्छ यातायातहरूमा एजेन्ट बन्द गर्नुहोस्। यो बिचौलियाहरूले हैरानी पार्छ, भन्सारमा किन एजेन्ट चाहियो, जसको काम चाहिँ सिधा भन्सारमा काम गराउँछ आउँछ। त्यो लाइसेन्स दिएर यहाँ बिचौलिया बन यो राज्यले क्रिएट गरेको हो, राज्यले क्रिएट गरेको कि बिचौलिया राज्य हो, किनकि यहाँ एजेन्ट थ्रु काम हुन्छ, तिम्रो डाइरेक्ट काम हुँदैन। जनताको त डाइरेक्ट, उपभोक्ताको त काम डाइरेक्ट हुनु पऱ्यो नि। त्यस कारण यो बिचौलिया सिस्टममा हटाउँ, किनकि ठुलो बिचौलियाले त हटाउने प्रधानमन्त्री पार्टी अध्यक्षको पनि क्षमता छैन, उहाँहरूकै कार्यकर्ता हो, बिचौलियाकै कार्यकर्ता हो सबै। त्यस कारणले मेरो एउटै भनाइ के छ भने, तपाईँ हाँस्दै हुनुहुन्छ, हटेको प्रधानमन्त्री त भाषण गरेर नि रोस्टमबाट कि बिचौलियाले मलाई हटाएको, त्यो त उहाँको पीडा त बुझ्न सकिन्छ नि, के केसमा हटायो त्यो पनि थाहा छ नि हामीलाई। त्यसै कारणले एउटा कुरा मैले के आग्रह गर्न चाहेँ भने कि यो निसेनीलाई एकदम छलफलको विषय होइन, पहिलाको विशेषज्ञलाई धेरै कर्मचारीसँग प्रभावित भएर या राजनीतिसँग प्रभावित भएर नगरौँ।